रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। आजको प्रस्तुतिमा रोकिएको शिक्षक सरुवाको बाटो खुलेको विषय, एसईको उत्तर पुस्तिकाको परीक्षण कार्य, गत शुक्रबार संसदमा पेश भएको नीति तथा कार्यक्रममा समेटिएका शिक्षाका विषय, संखुवासभाका सामुदायिक विद्यालयमा विद्यार्थीको बढ्दो आकर्षण समेटिएको एउटा रिपोर्ट र केही शिक्षा क्षेत्रका समाचार लिएर उपस्थित भएका छौं। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले रोकिएको शिक्षक सरुवाको बाटो खोलिदिएको छ। गत चैत 11 गतेदेखि रोकिएको शिक्षकको सरुवा 3 अवस्थामा गर्न सक्ने गरी केन्द्रले 77वटै शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गरेको छ। यसै विषयमा हामीले केन्द्रका प्रवक्ता दीपक शर्मालाई शिक्षक सरुवाको प्रावधान कस्तो छ भनेर सोधेका छौं।
होइन, त्यसमा त यसो भयो, दुईटा तिनवटा कुरा। अहिले के भयो भने हाम्रो जुन आन्तरिकतर्फ शिक्षकहरूको परीक्षा भइसकेपछि शिक्षक सेवा आयोगले नतिजा प्रकाशन गरेपछि त्यसको चाहिँ नि अब धेरै ठाउँमा, कतिपय ठाउँमा धेरै शिक्षकहरू, एकभन्दा बढी शिक्षकहरू अनुत्तीर्ण हुनुभयो अनि विद्यालय सञ्चालन गर्न समस्या भयो। अनि कतिपय ठाउँमा चाहिँ अब शिक्षकहरूलाई अलिकति सरुवा गरेर व्यवस्थापन गर्न सकिने, यो पदस्थापनासँग मिलाउनु पर्ने भएको हुनाले सरुवा नियमित प्रक्रिया हो। हामीले चाहिँ यो परीक्षाको हिसाबले त्यसलाई चाहिँ नि शिक्षक सेवा आयोगको विज्ञापनको हिसाबले हामीले रोकेका हौँ होइन। अब त्यो पदस्थापना आन्तरिक तर्फको पदस्थापना सकिएपछि त्यसलाई खुला गरिदिएको हो। त्यसो प्रक्रिया त कानुनमै छ नि।
यो
प्रक्रिया त लिने विद्यालयको सहमति हुन्छ, जाने विद्यालयको सहमति हुन्छ होइन।
हजुर।
त्यो टिचर जहाँ कार्यरत छ त्यहाँबाट अर्को ठाउँमा जहाँ लिने छोड्ने दुइटै विद्यालयको सहमति हुनु पर्यो, त्यहाँ दरबन्दी रिक्त हुनु पर्यो, अनि त्यहाँ विषयको हिसाबले आवश्यकताको हिसाबले विद्यालयलाई आवश्यकता परे हुनु पर्यो, शिक्षक भन्दा नि विद्यालयको आवश्यकता विद्यार्थीको आवश्यकताको हिसाबले सरुवा गर्ने।
हजुर, यसले चाहिँ दरबन्दी मिलान कार्यमा चाहिँ प्रभाव पार्छ कि पार्दैन? जस्तो अब
पार्दैन। त्यो भएर हामीले चाहिँ नि त्यसलाई प्रभाव नपर्ने गरी भनेको। त्यसै भएर त्यहाँ तपाईँको पत्रमा हामीले के भन्यो भने अहिले जस्तो शिक्षक सेवा आयोगले खुलाको अब लिखित नतिजा निकाल्न थालेको छ, अन्तर्वार्ता गर्छ, स्थायी मान्छेहरू पठाउँछ होइन, त्यसको पदस्थापनालाई असर नगर्ने गरी पद एकिन गरेर त्यसपछि दरबन्दी मिलानमा चाहिँ नि विद्यार्थी को दरबन्दी कटौती नहुने अवस्थाको मात्रै गर्ने भनेर भनेपछि त्यो दरबन्दी मिलानलाई यसले असर गर्दैन।
हुन्छ सर, यहाँलाई धन्यवाद कार्यक्रममा यहाँले समय दिनुभयो यसका लागि।
हस् हस्।
यो कुराकानीपछि अब राख्दैछौँ एसईको उत्तर पुस्तिका परीक्षण कार्यका विषयमा परीक्षा नियन्त्रण कार्यालय सानोठिमीका परीक्षा नियन्त्रक विष्णु अधिकारीसँग गरिएको अर्को कुराकानी। अधिकारीलाई हामीले परीक्षण कार्य कहाँ पुग्यो भनेर सोधेका छौँ।
परीक्षण कार्य अब धमाधम अगाडि बढिरहेको छ। अब हिजो मात्रै एउटा परीक्षण केन्द्रले चाहिँ परीक्षण समाप्त गरेर पनि हामी कहाँ ल्याइसकेको छ। अब धमाधम चाहिँ सम्पन्न गर्ने चरणमा गइरहेका छन् र केही परीक्षण केन्द्रहरूमा अब आजबाट सुरु हुँदैछ चाहिँ, जस्तै सप्तरीमा आजबाट परीक्षण सुरु हुँदैछ बल्ल।
प्रदेश 2 का परीक्षण केन्द्रमा चाहिँ आजबाट सुरु हुने हो?
प्रदेश 2मा होइन, प्रदेश 2 का अरू जिल्लाहरूले त्यो परीक्षण सुरु गरिसकेका छन्। सप्तरीमा कर्मचारी नभएको एउटा कार्यालय प्रमुख मात्रै भएको र अरू कर्मचारी नभएको कारण त्यहाँ चाहिँ कोडिङ डिकोडिङ हुन सकेका थिएन। हिजो मात्रै हामीले यहाँबाट 2 जना कर्मचारी कोडिङका लागि पठाएका छौँ र आजबाट त्यहाँ परीक्षण सुरु हुन्छ।
हजुर, यहाँले योभन्दा अगाडि पनि जस्तो अब यहीँ अरू अन्य परीक्षण केन्द्रमा पनि कर्मचारी अभावका कारणले गर्दाखेरि चाहिँ होइन कोडिङ डिकोडिङमै समस्या भएको छ भन्दै आउनुभएको थियो, त्यो समस्या चाहिँ समाधान भइसक्यो?
समस्या न्यूनीकरण भएको छ, समाधान भएको छैन, न्यूनीकरण भएको छ। अब अहिले चाहिँ कार्यालय प्रमुखहरूको व्यवस्थापन भइसकेको छ। कार्यालय प्रमुखहरूको व्यवस्थापन भइसकेपछि अरू न्यून कर्मचारी भएका ठाउँमा पनि उहाँहरूले चाहिँ कार्य सञ्चालन अगाडि बढाइरहनु भएको छ।
हजुर, यो परीक्षण कार्य चाहिँ कहिलेसम्म सकिने योजना छ?
अब नसकिँदासम्म रहन्छ परीक्षण, नसकिँदासम्म।
होइन, हाम्रो हजुर
अब हाम्रो योजना चाहिँ जेठको 20-22 सम्ममा परीक्षण सकिने भन्ने हाम्रो कार्ययोजना हो। अब हाम्रो कार्ययोजना चाहिँ अलि धकेलिने सम्भावना चाहिँ अहिले जनशक्ति व्यवस्थापनले गर्दा र परीक्षाकै पनि 10 दिन चाहिँ डिस्टर्बेन्सले गर्दा त्यो धकेलिन्छ कि भन्ने हामीलाई चाहिँ आशंका लागिरहेको छ।
हजुर, यो कर्मचारी समायोजन कार्यालयले नै परीक्षण कार्यमा पनि केही प्रभाव परेको हो?
निश्चित हो नि, त्यो त कर्मचारीहरू जाने आउने, सरुवा भएको जाने आउने चाहिँ आउने क्रमले पनि त्यतिकै भयो र समायोजनले हरेक हाम्रो कार्यालयका साइजहरूको कर्मचारी सङ्ख्या पनि त घट्यो नि, आधाभन्दा बढी घट्यो। त्यसले गर्दाखेरि त पक्कै पनि असर गर्ने कुरा हो।
हजुर, प्रदेश 2मा अन्य जिल्लाहरूमा अन्य प्रदेशमा चाहिँ चैत 10 गतेदेखि सुरु भएको परीक्षा प्रदेश 2मा पछि स्थगित भएर फेरि 22 गतेबाट पनि सुरु भएको थियो होइन? 22 गतेबाट नै परीक्षा सञ्चालन भएको थियो।
हजुर,
त्यो परीक्षाले गर्दाखेरि पनि केही प्रभाव पर्छ कि पर्दैन?
अब त्यो परीक्षाले पक्कै पनि हाम्रो कार्यालय 8-10 दिन त पछि धकेलो नै होइन, हाम्रो नियमित चाहिँ कार्ययोजनाबाट हामी 8-10 दिन त पछि पऱ्यौँ नै, तैपनि हामी त्यो समयलाई अब अगाडि बढाउनलाई प्रयत्न गरिरहेछौँ, यथा समयमै निकाल्ने प्रयत्नमा छौँ।
हजुर, अनि हाम्रो यो एसईको रिजल्ट चाहिँ कहिलेसम्म निकाल्ने, सार्वजनिक गर्ने योजना छ?
खै अहिले भन्न सक्दैनौँ हामी। अब यो परीक्षणको क्रम कति आउँछ, आएपछि झन्डै हामीलाई परीक्षण समाप्त भएर आएपछि 25 दिन जति हामीलाई डाटा इन्ट्रीको टाइम लाग्छ। त एक महिनाको टाइम, परीक्षण समाप्त पछिको एक महिनाको टाइम हामीलाई डाटा इन्ट्री र चाहिँ नतिजाको चाहिँ यो प्रशोधनका लागि लाग्छ।
हजुर,
अब हामीले कति चाँडो सक्न सक्छौँ त्यति नै अगाडि बढ्न सक्छ, नत्र परीक्षण नभएसम्म त्यो गाह्रो छ।
भनेपछि यसअघि चाहिँ जस्तो अब असार पहिलो हप्ताभित्रैमा चाहिँ साताभित्रैमा एसईको रिजल्ट आउट हुन्थ्यो।
अहिले समस्या पर्न सक्छ भन्ने हामीलाई शङ्का लागिरहेछ।
हजुर,
समयमा चाहिँ परीक्षण ल्याउन सकिएन, त्यसलाई समयमा चाहिँ यहाँ इन्ट्री गर्न सकिएन भने पक्कै पनि पछाडि जान सक्ने सम्भावना छ।
यस पटकको एसई परीक्षामा कति सहभागी छन् विद्यार्थीहरू?
4,75,000।
हजुर, यसमा चाहिँ छात्र र छात्राको सङ्ख्या कति छ?
छात्र चाहिँ 2,36,445,
छात्रा?
छात्रा 2,38,558।
यो हजुरले दिनुभएको तथ्याङ्क चाहिँ यता साधारणतर्फको हो कि प्राविधिक धारसहितको हो?
होइन, यो इन टोटलको हो।
ए दुइटै गरेर हो। अनि सर अर्को कुरा, जस्तो अब परीक्षण केन्द्रहरू धेरै छन् होइन, जम्मा कतिवटा परीक्षण केन्द्रबाट चाहिँ उत्तर पुस्तिका परीक्षण भइरहेको हो?
हाम्रो चाहिँ यो परीक्षा नियन्त्रण कार्यालय बाहेक बाहिर चाहिँ 59वटा छन्।
हजुर, परीक्षा नियन्त्रण कार्यालयले पनि उत्तर पुस्तिका परीक्षण गर्छ?
होइन, हामीले पनि केही चाहिँ परीक्षण गराउँछौँ। जुन प्राविधिक लाइनका जति पनि प्राविधिक धारका विषयहरू छन्, ती प्राविधिक धारका विषयहरू हामीहरू परीक्षण यहीँबाट हुन्छ।
हजुर,
संस्कृतको, प्राविधिक धारको र अनि जिल्लामा चाहिँ छिटफुट मात्रै पढाइ हुने जनशक्ति नभएका जति पनि ती फुटकर विषयहरू छन्, तिनीहरूको परीक्षण चाहिँ यहाँ परीक्षा नियन्त्रण कार्यालयमा।
यहीँबाट जनशक्ति खटाएर चाहिँ गर्नुहुन्छ?
यहीँ नै हाम्रो हलमा नै राखेर छ।
हुन्छ सर, जानकारीका लागि यहाँलाई धन्यवाद।
हुन्छ हुन्छ, यहाँलाई।
कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी प्रसंग लिएर उपस्थित हुने नै छौँ। श्रोता, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम इन्द्रेणीमा। आज हामी शिक्षा विषयक प्रस्तुति राखिरहेका छौँ। शैक्षिक क्षेत्र सुधारमा योगदान पुर्याउन सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालन गर्ने भएको छ। संसदको संयुक्त बैठकमा आगामी वर्षका लागि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले यसका लागि छुट्टै कोष खडा गरी कार्यक्रम सञ्चालन गरिने घोषणा गर्नुभएको छ। अब राख्दैछौ नीति तथा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको उद्घोष।
शैक्षिक क्षेत्र सुधारमा योगदान पुर्याउन छुट्टै कोष खडा गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालन गरिनेछ। आगामी 2 वर्षभित्र नेपाललाई साक्षर नेपाल घोषणा गरिनेछ। शिक्षा, विज्ञान तथा प्रविधिको क्षेत्रमा विश्व स्तरको अध्ययन र अनुसन्धान गर्ने विशिष्टीकृत विश्वविद्यालयको रूपमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय आगामी 2 वर्षभित्र सञ्चालनमा ल्याइनेछ।
सरकारी विद्यालय भन्ने बित्तिकै सहरी क्षेत्रका धेरै अभिभावकमा नाक खुम्च्याउने प्रवृत्ति छ। त्यही कारण सहरी क्षेत्रका अधिकांश सरकारी विद्यालयका कक्षा कोठा भरिँदैनन्। तर सङ्खुवासभा, सदरमुकाम, खाँदबारी र आसपासका सरकारी विद्यालयमा भने विद्यार्थीको चाप थेगी नसक्नु छ। सङ्खुवासभाबाट सहकर्मी दिपेन्द्र साक्यले पठाएको यो रिपोर्ट।
सदरमुकामका हिमालय, महेन्द्र, मनोकामना, बागेश्वरी लगायत विद्यालयमा निजीमा भन्दा बढी आकर्षण छ। यी विद्यालय हरेकमा 1000 बढी विद्यार्थी भर्ना भइसकेका छन्। शिक्षकको नियमितता, सिकाइ केन्द्रित पठन पाठन, पर्याप्त भौतिक पूर्वाधार र शैक्षिक सामग्री, अंग्रेजी माध्यममा पढाइ, विद्यार्थीको प्रतिभा पहिचान लगायतका कारण अभिभावकको रोजाइमा परेकाले विद्यालयमा विद्यार्थीको चाप बढेको अभिभावक जितबहादुर घिमिरेले बताउनुभयो।
कम्प्युटरदेखि लिएर अरू प्राविधिक विषयहरूलाई पनि अब जोड दिएर गएको हुनाले पनि आम अभिभावकहरूमा चाहिँ सरकारी स्कुलले पनि अब निजी स्कुलको भन्दा बढी चाहिँ गुणस्तर, शिक्षाको गुणस्तरमा चाहिँ वृद्धि गर्न सक्ने विश्वासको आधार तयार भएको छ।
यी विद्यालय अभिभावकको मात्र होइन, शिक्षकको समेत रोजाइमा परेका छन्। शिक्षकले आफ्ना छोराछोरी यिनै सरकारी विद्यालयमा भर्ना गरेका छन्। मनोकामना रत्न अम्बिका माविका शिक्षक प्रशान्त श्रेष्ठ।
भौतिक स्तरमा पनि धेरै भवनहरू सुधारिँदै आएको अवस्था छ। त्यस्तै मानव संसाधन अथवा गुणस्तरीय शिक्षकहरूको अभाव छैन। अहिले हामीसँग पर्याप्त मात्रामा विद्यालयका लागि र विद्यार्थीहरूको लागि भनौँ आवश्यक परेको पाठ्यपुस्तक लगायत सन्दर्भ सामग्रीहरू हामीसँग गुणस्तरीय लाइब्रेरीको हिसाबले प्रस्तुत गर्न सकिएको छ।
शिक्षक र प्रधानाध्यापक बीचको सहकार्य, विद्यालय व्यवस्थापन समितिको मार्गनिर्देशन र अभिभावकको विश्वास शैक्षिक गुणस्तरको आधार भएको शिक्षकहरू बताउँछन्। महेन्द्र माविका प्रधानाध्यापक मेदिनी घिमिरे।
अहिले अंग्रेजी माध्यमको पठन पाठन सामुदायिक विद्यालयहरूले सुरु गर्नु, विद्यालय प्रशासन र शिक्षकहरू बीचको सहकार्य र समन्वय बढ्नु, तालिम प्राप्त र नयाँ शैक्षिक जनशक्तिहरू विद्यालयमा भित्रिनु प्रमुख रूपमा हुन जान्छ।
प्रधानाध्यापक, शिक्षक र व्यवस्थापन समितिले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरे सरकारी विद्यालय पनि विद्यार्थी र अभिभावकको रोजाइमा पर्छन् भन्ने उदाहरण हुन् खाँदबारी क्षेत्रका यी विद्यालय। यी विद्यालयको अनुसरण अन्य सरकारी विद्यालयले पनि गर्ने कि? रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
कार्यक्रममा अब भने राख्दैछौँ शिक्षा सम्बन्धी केही समाचार। सरकारले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक नगरेकोमा आयोगका अधिकांश सदस्यले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री केपी ओलीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग राख्दै उनीहरूले हस्ताक्षर संकलन गरेका छन्। आयोगले गत माघ 1 गते प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन सार्वजनिक नगरी शिक्षा ऐन र नीति जारी गर्न खोजिएको भन्दै आयोगका 24 मध्ये 13 सदस्यले हस्ताक्षर संकलन गरेर प्रधानमन्त्रीलाई बुझाउन लागेका हुन्। सत्तारूढ दल निकटका सदस्य र केही कर्मचारी बाहेक अन्य सदस्यले प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई दबाब दिँदै आएका छन्। आयोगका सदस्य श्याम श्रेष्ठले भन्नुभयो, प्रधानमन्त्रीलाई रिपोर्ट सार्वजनिक गर्नुहोस् भनेर हस्ताक्षर बुझाउन लागेका हौं। अहिलेसम्म कुरेर बस्यौं, अब लुकाएको रिपोर्ट सार्वजनिक बहसमा ल्याऊ भनेर दबाब दिन लागि हो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा गठित आयोगले एकमतले प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन गायब पारिएको भन्दै विवाद बढेपछि सदस्यहरू नै विभाजित भएका छन्। श्रेष्ठले भने प्रतिवेदन सार्वजनिक गराउन सबै सदस्य एकमत भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, जिम्मेवारीमा रहनुभएका साथीहरूले हस्ताक्षर गर्न मिलेन, तर पनि उहाँहरू सार्वजनिक गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। पूर्व शिक्षा मन्त्री द्वय गंगालाल तुलाधर, धनीराम पौडेल, हिसान अध्यक्ष रमेश सिलवाल, सदानन्द कणेल, बाबुराम अधिकारी लगायतले हस्ताक्षर गरेका छैनन्। उनीहरू नेकपा निकट भए पनि सरकारको कुनै जिम्मेवारीमा छैनन्। स्रोतका अनुसार असन्तुष्टहरूले हस्ताक्षर संकलन थालेपछि प्रधानमन्त्री ओलीले निकट सदस्यहरूसँग छलफल गर्नुभएको छ। कर्मचारीहरूले त हस्ताक्षर गर्न नमिल्नु स्वाभाविक हो, तर सरकारको जिम्मेवारीमा नरहेका साथीहरू पनि हस्ताक्षर गर्न नमान्नुलाई आश्चर्यका रूपमा लिएका छौं, एक सदस्यले भने। शिक्षा मन्त्रीको आग्रहमा हस्ताक्षर बुझाउन केही दिन प्रतीक्षा गरिएको श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री निजी विद्यालय सञ्चालकहरूबाट प्रभावित भएर रिपोर्ट सार्वजनिक नगरी बस्नुभएको आशंका गरेका छौं। माघदेखि 3 महिना 20 दिन कुरिसक्यौं, अब चुप लागेर बस्दैनौं, सडकमा जानु परे पनि तयार छौं। आयोगले दिएको सुझाव अनुसार शिक्षा नीति, ऐन र योजना बन्नुपर्ने सदस्यहरूको तर्क छ। आयोगले प्रधानमन्त्रीलाई अध्ययन र सार्वजनिक गर्न भन्दै 2 प्रति प्रतिवेदन बुझाएको थियो। आयोगका अर्का सदस्य तथा शिक्षाविद विद्यानाथ कोइरालाले भन्नुभयो, सरकारले बनाएको आयोगले दिएको प्रतिवेदन लुकाउनु जरुरी छैन।
किन लुकाएको हो बुझ्न सकेका छैनौं। सार्वजनिक बहसमा ल्याएर छलफल गर्नुपर्ने विषय हो। असन्तुष्ट सदस्यहरूले सकेसम्म प्रधानमन्त्रीलाई नै नभए प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मागपत्र सहित संकलित हस्ताक्षर बुझाउने योजना बनाएका छन्। शिक्षा मन्त्रालयले आयोगको प्रतिवेदन सार्वजनिक नहुँदै शिक्षा नीति तयार पारेर मन्त्री परिषद पठाएको छ। मन्त्री परिषदबाट स्वीकृत गराएर नीति लागू गर्न लागि हो। शिक्षा मन्त्री पोखरेलले भन्नुभयो, आयोगले काम सकेर प्रधानमन्त्रीलाई रिपोर्ट बुझाएको हो। सार्वजनिक हुनु नहुनुको खासै अर्थ छैन। आयोगको सुझाव अनुसार नीति र ऐन बन्छ कि बन्दैन त्यो चाहिँ मुख्य कुरा हो। कुसुन्डा भाषा सिकाउन दाङको लमहीमा पहिलो चरणको कक्षा सञ्चालन भएको छ। 90 घण्टाको पढाइमा सहभागी 20 जना मध्ये 17 जना कुसुन्डा थिए, 3 जना अन्य समुदायका थिए। सुर्खेत, रोल्पा, प्युठान र दाङबाट आएका उनीहरू कुसुन्डा भाषामा बोल्न र लेख्न सक्ने भएका छन्। भाषा सिक्नेमा बालबालिकादेखि वयस्कसम्म थिए। पहिलो चरणमा खानपिन, सरसफाई, नातागोता, घरायसी व्यवहार जस्ता आधारभूत विषय सिकाइएको शिक्षक उदय आलेले बताउनुभयो। उहाँले भन्नुभयो, एक दुईजना बाहेक अधिकांश बोल्न र लेख्न सक्छन्। आधारभूत कुरा जान्न सक्ने भए अब दोस्रो चरणको कक्षा चल्छ। दोस्रो चरणमा कक्षा पनि 90 घण्टाको सुरु हुँदैछ। दोस्रो चरणमा सामाजिक सम्बन्ध सम्बन्धी भाषा सिकाइनेछ। तेस्रोमा पाठ्यक्रममा आधारित र चौथोमा शब्दावली, व्याकरण सहित विज्ञ बन्ने खालको शिक्षा दिने योजना बनाइएको आलेले बताउनुभयो। मुगुभर प्रधानमन्त्रीकी चेली भनेर चिनिएकी माग्री गाउँकी 8 वर्षीय ठिल्ले साङमु लामाले पाठ्यपुस्तक नपाउँदा पढाइ प्रभावित बनेको छ। मुगुम कार्मारङ गाउँपालिका स्थित बुद्ध माध्यमिक विद्यालयमा अध्ययनरत उनी कक्षा 1 मा प्रथम भएकी थिइन्। गत वर्ष भर्ना अभियानको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई अभिभावकत्व ग्रहण गर्दै विद्यालय भर्ना गराएका थिए। वैशाख 2 गते लामा बुद्ध माविमा कक्षा 2 मा भर्ना भएकी थिइन्। भर्ना भएको 2 सातासम्म पनि उनले किताब पाएकी छैनन्। उनी कक्षा 1 मा 83% अङ्क ल्याएर प्रथम बनेकी हुन्। शिक्षकले पुस्तक आउँछ भन्दै दैनिक जसो टार्ने गरेको उनको गुनासो छ। उनका बाजे कर्मा छेवाङ लामाले किताब नपाउँदा नातिनीले पढाइमा ध्यान नदिएको बताए। प्रधानमन्त्री पत्नी राधिका शाक्यले भर्ना गराएकी छिरिङ छोन्जुङ लामाले पनि नयाँ पाठ्यपुस्तक पाउन सकेकी छैनन्। उनी अहिले कक्षा 3 मा भर्ना भएकी छन्, तर पुस्तक नहुँदा उनको विद्यालय नियमित छैन। छिरिङ छोन्जुङ झोलामा च्यातिएका पुराना र अधुरा किताब बोकेर विद्यालय जाने गरेका छन्। रामेछापमा भूकम्पले भत्केका 300 सामुदायिक विद्यालयका भवन पुनर्निर्माण भएका छन्। विद्यालय भवन पुनर्निर्माणमा रामेछाप जिल्ला उत्कृष्ट भएको छ। भूकम्प दिवसको अवसरमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रामेछापलाई उत्कृष्ट जिल्ला घोषणा गरेर पुनर्निर्माणमा संलग्न निकायलाई सम्मान गरेको हो। जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षाका इन्जिनियर सुन्दर श्याम घिमिरेले भन्नुभयो, विद्यालय पुनर्निर्माणमा हामी उत्कृष्ट जिल्लाको रूपमा घोषणा भयो। उहाँले भूकम्पबाट खुला चौरमा बस्न बाध्य बालबालिकालाई विद्यालयभित्र पठन पाठन गराउनका लागि पुनर्निर्माणको अभियानलाई तीव्र बनाएको र दिनरात नभनी खटेको परिणाम हात परेकोमा गौरव लागेको बताउनुभयो। एसियाली विकास बैंक, USAID र नेपाल सरकारको लगानीमा रामेछापका झण्डै 300 विद्यालयको पुनर्निर्माण सो आयोजना मार्फत भएका छन्। हवस् त यिनै प्रसंगसँगै आजलाई इन्द्रेणी यति नै। भोलि फरक विषयमाथिको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। आजको इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै पार्वता र म केसु बिदा माग्छौं। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।